केही वर्ष पछाडि, केही वर्ष ग्याप गर्नुभएको छ। अहो, भिडियो हेर्नुभएको थियो होला, 10 वर्ष यात्रा चलचित्र क्षेत्रमा। उहाँ आजभन्दा ठिक 10 वर्ष अगाडि चलचित्र क्षेत्रमा आउनुभएको हो, तर अभिनेताको रूपमा होइन, निर्माताको रूपमा। ठुलो मान्छे चलचित्र बनाउँदै है, सही छु म? निर्माताको रूपमा उहाँ चलचित्र क्षेत्रमा आउनुभयो। त्यो किस्सा पनि अनौठो छ। हिरो हुन्छु भनेर बनाएको, हुन पाइएन भन्नेवाला। अहिले चर्चा गरौँला। 10 वर्ष यता उहाँले थुप्रै चलचित्रहरूमा अभिनय गर्नुभएको छ र ती लगभग सबै चलचित्रहरू ब्लकबस्टर भएका छन्। यसर्थ पनि मैले उहाँलाई सुपरस्टारको ट्याग दिएको हुँ। अब प्रदीप खड्काको नाम सुन्ने बित्तिकै जन जनमा, हामी त हिजो मात्रै हामी भ्याली बाहिरको टुर, एउटा टुर गरेर पनि आयौँ। यस्तो ठाउँमा गएका थियौँ जहाँ हल पनि थिएन, धेरै पहिला थियो अरे, थिएन। अनि यस्तो जनसमुदायमा गएका थियौँ जसले नेपाली चलचित्र उद्योगभन्दा पर हुनुहुन्छ। उहाँहरू चलचित्र भनेकै तिन चारजना कलाकारहरू मात्रै चिन्नुहुन्छ। त्यो मध्ये एक प्रमुख कलाकार प्रदीप खड्का हुनुहुँदो रहेछ, हामीले थाहा पायौँ। उहाँको चर्चा जन जनमा छ। यसर्थ पनि उहाँ सुपरस्टार हुनुहुन्छ नेपाली चलचित्रको र एक्टरको एक्टर। प्रदीप खड्काज्यूको लागि म यहाँहरूको तालीको अपेक्षा गरेँ। अब अन्त्यमा यस चलचित्रको एकजना प्रमुख पात्रको नाम हामी ससम्मान लिन चाहन्छौँ, राजवल्लभ कोइराला उर्फ आरबीके। हामी सबैले आरबीके दाई भनेर चिन्छौँ। आज उहाँ यो कार्यक्रममा उपस्थित हुनुहुन्न, उहाँ संयुक्त राज्य अमेरिका बस्दै आउनुभएको छ र करिब 10 वर्षपछि नेपाली चलचित्रमा यो चलचित्रबाट उहाँले पुनरागमन गर्दै हुनुहुन्छ। र तपाईँहरूलाई एउटा खुसीको खबर सुनाइहालौँ, उहाँ हाम्रो चलचित्रको प्रिमियर इभेन्टको लागि नेपाल आउँदै हुनुहुन्छ। पक्कै हामीले उहाँलाई एयरपोर्ट जानेछौँ उहाँलाई लिन, है त। उहाँलाई अब केही दिनमा उहाँ नेपाल आउने कार्यक्रम रहेको छ र त्यसपछि तपाईँहरूसँग
निश्चल दाई, तपाईँले भरे हेर्नुहुन्छ होला। हामी सबै एक्टर टिमको तर्फबाट wishing you a very very happy birthday, many many happy returns of the day. ट्रेलरसँगै हेर्न पाएको भए त रमाइलो थियो, तर तपाईँ चितवन हुनुहुन्छ रहेछ। Hope to see you soon. Happy birthday once again.
हार्दिक धन्यवाद प्रदीपजी। म यहाँहरू सबैलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। हामीले ट्रेलर हेर्छौँ।
चाहिँ हजुरलाई कास्टिङ बेला चाहिँ हाम्रो थ्री सुपरस्टार्स दिमागमा आएको थियो। कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने त्यो स्टोरी लाइन बनाइराख्दाखेरि नै कोही अब let's say प्रदीपजी नै सोचेर त्यो स्टोरी लाइन बनाउनु भएको थियो कि स्टोरी लाइन लेख्नु भएपछि यसमा त पर्फेक्ट एना ओर दिव्याजी ओर हाम्रो प्रदीपजी हुन्छ भनेर हजुरलाई लागेको थियो? सो त्यो प्रश्नबाट सुरु गर्न चाहन्छु।
Thank you so much. सर्वप्रथम म सबैजनालाई यहाँ उपस्थित भइदिनु भएकोमा thank you भन्न चाहन्छु। यहाँ मेरो एकदमै क्लोजेस्ट साथीहरू।